नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भएको छु। ढिला नगरिकन आज जिज्ञासातर्फ लाग्छु, किनभने बजारमा खासै बजारलाई प्रभाव पार्ने खालको न्युजहरू केही पनि छैन। अलिकति पोलिटिकल रूपमा चाहिँ पछिल्लो समय प्रधानमन्त्री, त्यसपछि गएर केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको भेट भएको प्रसङ्गसम्म मैले देखेको छु। यता चाहिँ त्यसको ठिक विपरीत ध्रुवतिर बालेन्द्र रविको वार्ताको कुरा चलिरहेको छ। वार्ता भयो भन्ने प्रसङ्ग। यिनै छन् राजनीतिमा भएका केही घटनाक्रम जसले अलिकति केही भोलिका दिनमा केही निकास आउँछ या के हुन्छ भन्ने अन्यलता अझै अन्त्य गर्न चाहिँ सकेका छैनन्, तर केही हुँदैछ, केही खिचडी पाक्दैछ राजनीतिमा भन्ने खालको शङ्का गर्ने ठाउँ भने जगाएका छन्। Let's see, हेरौँ के हुन्छ राजनीतिमा, त्यसले बजारमा ढिलो चाँडो प्रभाव छोड्ने नै छ। प्राविधिक पक्षको कुरा हिजो पनि चर्चा गरिसकेको छु। हिजो ह्यामर टाइपको क्यान्डल बनेको छ, तर यसैलाई कन्फर्मेसन मान्न चाहिँ सकिँदैन। आजको दिनमा हिजोको हाई, इन्टरडे हाई भन्दा माथि वा भनौँ तपाईँको लगभग 2580 नै भनौँ न, 80 त अहिले पनि छ होइन, 88 भन्दा माथितिर, खास गरी 50 डेजको मुभिङ एभरेजभन्दा माथितिर बस्छ भने फेरि पनि बजारमा के एउटा आश जाग्नेछ है। अहिलेलाई चाहिँ हेर्नुपर्दा अन्य अवस्थामा चाहिँ तपाईँको सेलेक्टिभ स्टकमा चाहिँ हामी मजाले ट्रेड गर्न सक्छौँ है। कुनै स्टकमा त राम्रै पर्फर्मेन्स जारी नै छ, कन्फर्मेसन कुर्नेहरू पर्खिनु राम्रो हुन्छ भनिरहेको छु भने स्ट्राटेजिक इन्भेस्टमेन्टको टाइम हो, मिड टर्मसम्म सोचेर। 477 बाई छ हेरिदिनुहोस्, एचपिपिएल भन्नुहुन्छ। एचपिपिएल हिजो माइनर करेक्सन भयो होइन, अस्ति राम्रो बढाएको थियो, नेगेटिभ भइहालेको छैन, 50 डेजको मुभिङ एभरेजभन्दा माथि नै छ। एउटा करेक्सन पछि फेरि म ब्याक हुने प्रयास गरिरहेको छ। क्लोज बेसमा चाहिँ यो कम्पनी 468 भन्दा माथि रहन्जेलसम्म खासै डराउनु पर्दैन र टार्गेट 517 र 535 को तपाईँले लिन सक्नुहुन्छ है। फर्स्ट कमेन्टको लागि यहाँलाई धन्यवाद। त्यसै गरी अर्को जिज्ञासा, एसएलबिबिएल को सेल टार्गेट भने स्वरोजगार लघुवित्त 14.75% बोनस सेयर छ है। अनि यो चाहिँ तपाईँले यदि होइन 900को नजिक आउँछ भने त्यो लाभांश खाने भन्दा पनि लाभांशको बुक क्लोजभन्दा अगाडि आउने एउटा सानो मुभको लागि प्रफिट लिनको लागि तपाईँले बाई गर्न सक्नुहुन्छ। अहिले बाई जोनतिरै देख्छु म, यद्यपि पहिलो मुभ त दिएको यसले 800बाट 900को लागि त 960 भनेपछि राम्रै अङ्कले बढी पनि सकेको छ। बुक क्लोज पछि घट्छ भन्ने त त्यसमा डाउटै छैन। तपाईँले चाहिँ बुक क्लोजभन्दा अगाडि होइन 900को नजिकै रिस्क लिन मिल्छ र टार्गेट पहिलो तपाईँको 960, 998 लगभग 1000 जतिको बुक क्लोजभन्दा अगाडि पुग्न सक्छ, थोरै मात्रै पनि मार्केट बढ्यो भने है। सिआइटीको डिभिडेन्ड घोषणा भएपछि दिनदिनै घटिरहेको छ 1860को। सिआइटीले चाहिँ अलि एक्सपेक्टेसनभन्दा कम लाभांश दियो होइन, त्यो भएर पनि लगानीकर्तामा नैराश्यता छाएको हो। हिजो पनि उसो त ब्रेकडाउन त भएको छैन, 1804 भनेको राम्रो सपोर्ट हो। अब यसलाई पनि ब्रेकडाउन गर्छ भने सिआइटीले अझ तल्लो लेभलको 1700सम्मको करेक्सन पनि दिन सक्छ, किनभने यो लेभलको मूल्यको कम्पनीको यो जुन लाभांश आयो त्यो चाहिँ अत्यन्त कम हो नि त, त्यो मानेमा अलिकति नैराश्यता देखिएकै हो है। आरएफपिएलको सेयर नम्बर, आरएफपिएलको सायद त्यो राइट लिस्टिङ भएको यहाँ देखाएको छैन होला सायद है। 1 करोड 40 लाख भन्नुभयो, राइट पछिको लिस्टिङ नभएको देखारहेछ कि यहाँ सायद है। Thank you for comment. Anyway momentum अलिकति देखिएको छ, हेरौँ के गर्छ। क्लोज बेसमा चाहिँ 357 भन्दा तल बस्नु थाल्छ भने अलर्ट हुनुपर्छ भने यदि क्लोज बेसमा 345 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्छ। 378, 422 यसको टार्गेटहरू छन्। मान्डुको हेरिदिनुहोस् भन्नुभएको छ। मान्डुको कुरा गर्नुहुन्छ भने मान्डुले लगभग 767 आउने सम्भावना बढाउँदै गएको छ। 26को 9 महिना 10 तारिकमा अनलक, यता 13,64,000 किता सप्लाई, फन्डामेन्टल एभरेज टाइपको अथवा केही हदसम्म राम्रै हो, तर मोमेन्टम अहिले तत्काललाई खासै देखिन्न है। आरएफपिएल 70 लाख होइन 140 लाख किता छ, यसको राइट सेयर पनि लिस्टिङ भइसक्यो भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। चुकुलमा अपडेट नआएको रहेछ। गुरु एसएआइएल किन्दा हुन्छ भन्नुहुन्छ। एसएआइएल यो चाहिँ एसएआइएल म तपाईँलाई के भन्छु भने फन्डामेन्टल राम्रो होइन मित्र है, खासै के पनि छैन फन्डामेन्टल यसको, स्विङ ट्रेडको लागि हो। त्यही पनि अब त्यस्तो टेक्निकल्ली चार्टमै हेरेर डिसिजन लिन मिल्ने खालको छैन, अब क्यान्डल मात्रै हेर्ने हो। हिजो अब आजको दिनमा क्लोज बेसमा चाहिँ 812 भन्दा माथि बस्न सक्छ अथवा खोज्छ भने लास्टतिर बाई गर्न सक्नुहुन्छ, 900 पहिलो टार्गेट हुन्छ है। जस्ट ट्रेडको लागि हो, इन्भेस्टमेन्टको लागि बेटर छैन है। एसआइएफसीको बारेमा भन्नुहुन्छ 6 डेसिमल समथिङ कति पर्सेन्ट हो, क्यास बोनस छ, बुक क्लोज हुन बाँकी। तपाईँले 488 490 को लाइनतिर केही जोखिम लिन मिल्छ, अझ 480 सम्म पाउनुहुन्छ भने लिँदा हुन्छ भने पहिलो टार्गेट हाम्रो 533 को छ भने अहिले होल्ड गर्दा हुन्छ। एसआइएफसी चाहिँ ठिकै देखिएको छ यो फाइनेन्सहरूमा है। त्यसै गरी एनआइसिएल बिएसएल थप्दा होला भन्नुहुन्छ, एकदम बटममै छ यो, हुन्छ भन्ने लाग्छ मलाई। केही लाभांशको आश नगर्नुहोस् है, दिन यसले सक्दैन अहिले पनि, तर माथि पर्नु भएको थियो भने 540तिर बसेर एभरेज गर्दा हुन्छ। एडीमा अकुमुलेसन देखिन्छ, कसैले त बाई गरिरहेको छ किनभने यो सबैभन्दा सस्तो माइक्रो फाइनेन्स हो है। त्यसै गरी भिएलबिएसको भन्नुहुन्छ, यसको एफपिओ आउँदैछ, त्यही भएर खासै मोमेन्टम चाहिँ छैन अहिले तत्काललाई। एफपिओ आइसकेपछि लिस्टिङ भइसकेपछि यसको बल्ल खास मुभ देखिन्छ। अहिले चाहिँ हामी 748तिर आउँछ भने बरु एभरेज गर्ने अथवा एफपिओको लिस्टिङ पछि मात्रै थप्ने या घटाउने भन्ने सोच्नु राम्रो हुनसक्छ है। एनआइसिएलको बाई र सेल भन्नुहुन्छ, एनआइसिएलको मोमेन्टम कमजोर नै हो है। नेपाल इन्सुरेन्स लाभांश पनि दिइसक्यो क्यारे, बट सपोर्ट चाहिँ धेरै राम्रो सपोर्ट है, 490 भनेको माथि परेकाहरूले यतातिर अलिअलि एभरेज गर्दा पनि हुन्छ भन्ने लाग्छ। भेरी सर्ट टर्ममा त्यस्तो राम्रो ट्रेन्ड छैन, मिड टर्मसम्म सोच्नुहुन्छ भने एकदम राम्रो डिस्काउन्टेड रेटमा आइपुग्यो। टिपिसी र आरएफपिएल कुन बेटर होला भन्नुहुन्छ। टिपिसी र दुइटै राइटबाट आए, राइट सेयर टिपिसी चाहिँ अलरेडी अलिकति धेरै बढिसकेकोले अहिले आरएफपिएल नै ठिक होला भन्ने लाग्यो सर है। एसवाई प्यानल के गर्ने भन्नुहुन्छ। एसवाई प्यानल अब टेक्निकल्ली त केही पनि देखिँदैन, हिजो पनि बाई नै एकचोटि इन्ट्राडेमा करेक्सन पनि आयो, पछि फेरि तानिएको छ, 806मा क्लोज छ। अब हेर्नुहोस् न, रेड क्यान्डल बनेपछि निस्किनु होला, अहिलेसम्म त ग्रिन क्यान्डल नै छ। आज पनि अलर्ट हुनु होला किनभने हिजो पनि सेलिङ आएको थियो। बन्दीपुर हेरिदिनुहोस् भन्नुहुन्छ। बन्दीपुरको कुरा गर्दाखेरि बन्दीपुर अब थामिन्छ कि जस्तो छ, लगभग त 700सम्म आउन सक्छ भन्ने आकलन मेरो होइन। यदि माथि ब्रेकडाउन भयो भने 700 बोलिङ्गरको लोवर ब्यान्डसम्म भने 700 भन्दा यति माथि छ, 700सम्म आयो भने केही जोखिम लिन मिल्छ। यो पनि फन्डामेन्टली खासै राम्रो चाहिँ छैन है मित्रहरू, खासै एक्सिलेन्ट फन्डामेन्टल यसको पनि होइन। सम्पदा एचएचएल एमएचएल सेल गर्ने वा एभरेज गर्ने है, सबै एभरेज गर्न मिल्छ। गुरु नमस्कार, धन्यवाद हजुरलाई भन्नुहुन्छ। एसवाई प्यानलको कुरा मैले भनिसकेँ है। पिएमएलआई बाइजोन भन्नुहुन्छ। पिएमएलआईको यहीँनिर कहाँनिर भन्दाखेरि 470तिर हामी केही चिज लिन सक्छौँ है। NIMB CIT full analysis गर्नै पर्दैन, धेरै गहिराइमा गयो भने चाहिँ बौलाइन्छ मित्रहरू है। धेरै गहिरोमा जाने होइन, सरसर्ती हेर्ने, फ्याटफुट डिसिजन लिने हो। एनआइएमबी ब्रेकडाउन भएको छ है, सपोर्ट भत्किएको छ अहिलेलाई, भोल्युम पनि बढेछ, राम्रो कुरा भएन। अहिले पर्खिनुहोस्, यसले एकचोटि अझै 180सम्मको गिरावट चाहिँ नदेला भन्ने ठाउँ रहेन है, दिन सक्छ त्यतिसम्मको गिरावट। सर एसएआइएल सेल गरेको आइपिओ होल्डिङमा देखाएन, ट्रान्सफर गर्न मिलेन, सोद्धा बुक क्लोज भएर त्यस्तो भएको हो भन्छन्, जानकारी भए बताइदिनुहोस् भन्नुहुन्छ। कहिले गर्नुभयो हो? बुक क्लोजमा चाहिँ ट्रान्सफर गर्न मिल्दैन, एक दुई दिनमा मिल्छ बुक क्लोज पछि, कहिले 2 दिन कहिले एक दिनमा मिल्ने हुन्छ। आज ट्राई गर्नु होला। त्यस्तो बेलामा चाहिँ ट्रान्सफर भएन भने तपाईँलाई फाइन लाग्दैन है। सर यो एसवाई प्यानलको पो बाई गरियो 770मा, 1500 त मजाले पुग्छ, पुग्नुपर्ने होइन र। अब यसको खासै फन्डामेन्टल त्यस्तो देखिएन होइन, मतलब एनालाइसिस गर्ने अरू डाटाहरू खासै केही पनि छैन। हजुरले 770मा बाई गर्नुभएछ। इनफ्याक्ट मैले पनि अलिकति किता मैले पहिलोपटक आइपिओबाट आएको चाहिँ कम्पनीको जोखिम लिएको छु, 770मै बाई छ, सेम बाई रहेछ। Let's see हेरौँ के हुन्छ। जोखिम भए जोखिम त हुन्छ नै होइन। मैले के सोचेँ भने अब गिरावट आएछ भने 700सम्म आउला होइन, यसो के त्यति चाहिँ जोखिम पनि लिदिउँ, यसै पनि मार्केटमा रौनक त छैन भनेर हिजो मैले पनि 500 युनिट मात्रै है, यसमा 770मा जोखिम लिएको छु। एनआइसिएल अब बाई गर्दा होला है भन्नुहुन्छ। एनआइसिएलको कुरा गर्नुहुन्छ भने हुन्छ, अब बाई गर्न मिल्ने लेभलतिर आइपुगेको छ। एमएलबिएसएल र फोरवर्ड किन धेरै घटेको हो भन्नुहुन्छ। अब यसको लाभांशको कुरा होला है, फोरवर्डको लाभांश घोषणा भएको छैन, कति घटेछ? 1070 भनेपछि लगभग 1046सम्म पनि आउन सक्यो। त्यहाँनिर केही जोखिम लिन मिल्यो फोरवर्डको है। यहाँ बाई चाहिँ बाई नै छ, मार्केटले थोरै साथ दियो भने यो बढ्ने नै हो है, धेरै चिन्ता पनि नलिनुहोस्। एमएलबिएसएल महिला होइन त, महिला लघुवित्तको पनि अब त्यही लाभांश कम दिँदैछ कि के छ है, तर 1894 आयो भने किन्न नबिर्सनु होला है, एडीमा बाई नै देखिन्छ। सर बिएचसिएल र MEHL buy and sell target भन्नुहुन्छ। बिएचसिएलको विकास हाइड्रो पावर है, तपाईँले केही जोखिम लिन मिल्ने, 464को नजिकमा केही जोखिम लिन मिल्छ र 464 भन्दा तल भोल्युमसहित घट्छ भने हामी स्टप लस पनि गर्नुपर्छ। फेरि पनि टार्गेट 520 र 543को हुन जान्छ है। सूर्य ज्योति लाइफ अहिले सपोर्टमा छ मित्र है, एसजेएलआइसी अहिले सपोर्टमा छ। ल हेर्नुहोस्, ट्याक्कै सपोर्टमा क्लोज छ। Let's see हेरौँ आज चाहिँ अब यहाँबाट पनि ब्रेकडाउन हुन्छ भने फेरि यसले टेक्ने भनेको 443तिर हो। 13% क्यास डिभिडेन्ड अनाउन्स गरेर बसेको छ। आरएफपिएल, एसपिएचएल र एमकेजेसी मध्ये कुनमा सर्ट टर्म? आरएफपिएल त अलि बढिसकेको छ, एसपिएचएल राम्रै हो है, के छ अवस्था? यो पनि बढ्न चाहिँ बढिसकेको रहेछ, हिजो पनि भोल्युम सहित। यो किन कुन मानेमा ट्रेडको लागि ठिक हो भने 30 लाख किता मात्रै सप्लाई भएको कारणले ट्रेडरले मन पराउन सक्छन्। अलि बुलिस चाहिँ यो देखियो है, बट रिस्क पनि बढी छ यसमा। बरु एमकेजेसी के छ, यसको 37 लाख किता हो मित्रहरू है। इनफ्याक्ट एमकेजेसीमा तपाईँ जोखिम लिनुहुन्छ कि भन्ने सुझाव चाहिँ रहन्छ। 510को रहेछ, 502, यहाँबाट तल लाग्छ भने 440सम्म पनि नझर्ला भन्न सकिँदैन फेरि होइन। एमकेजेसी तपाईँले 500तिर केही जोखिम लिन मिल्छ जस्तो लाग्छ मलाई तिनवटामा है। पोजिसनल भनेको यस्तैमा पोजिसनल बन्नु पऱ्यो फेरि तपाईँ। तमोरले डुबाउँछ कि के हो सर? 505को डब्लुएसिसी छ, 505को रहेछ तपाईँको, मेरो अझै माथिको छ र त म ढुक्क भएर बसिरहेको छु है। तमोर फन्डामेन्टल राम्रो छ, बाइचान्स डुबाइहाल्यो सर्लकै घट्यो भने चाहिँ थप्ने नि, तल आएर 400तिर आएर थपेर एभरेज डाउन गर्ने, फ्युचरमा फेरि फर्किन्छ। किनभने तपाईँ जिबिएल नै हेर्नुहोस् न, लगभग लगभग फन्डामेन्टल जिबिएल जत्तिकै छ होइन। यसले पनि अनलक पछि खासै घटेन र पछि मुभहरू पनि दिएको थियो होइन। त्यो हिसाबमा धेरै चिन्तित चाहिँ बन्नुपर्छ जस्तो लाग्दैन। अर्को वर्ष हामी 10% भन्दा बढी नै लाभांश खान पाउँछौँ तमोरबाट पनि। एमएलबिएल थप्दा हुन्छ, यो बुक क्लोज भइसक्यो है यसको चाहिँ। एमएलबिएलको चाहिँ यहाँ पर्खिनुहोस् है, यहाँबाट ब्रेकडाउन हुन्छ भने तपाईँले 340मा पाउनुहुन्छ। यहीँबाट रिभर्स हुने कन्फर्मेसन भयो भने थप्ने, होइन भने तल कुरेर थप्ने राम्रो होला है। ग्लोबल आइएमए अनि केबिएलको के होला भन्नुहुन्छ। यो ब्याङ्कहरू बढ्न त सर समय लाग्छ, हेर्नुहोस् मार्केटमा एज अ होलमै मुभ आउनुपर्छ अनि बल्ल यिनीहरूमा मुभमेन्ट हुन्छ, नत्र भने यो साइडवेजमै हुन। अब हेलो सर, एमसिएचएलले तनाव पो दियो, 650बाटै किनेको, किन्न लागेको, एभरेज गर्दा गर्दा 510सम्म आयो, अब थप्नलाई फन्ड छैन, के गर्ने सुझाव दिनु पर्यो। अनलक डेट नजिक आउँदैछ होइन, थपेको थपेको पनि नगर्नुहोस् यसलाई, मुभमेन्ट मुभ आउँछ कि भनेर वेट गर्ने। हिजो त एकचोटि त लास्टै तल आएको रहेछ है 28सम्म, अहिले धेरै राम्रो सपोर्टमा छ, हेरौँ फर्केर चाहिँ माथि जान्छ भने तपाईँ 480 500तिर पुगिरहँदा अब एक्जिटको लागि पनि सोच बनाउनु होला है। बिएचडिसी एनालाइसिस गरिदिनुहोस् ल सर, आरएफपिएलको त 1 करोड 40 लाख सप्लाई हो जस्तो लाग्छ भन्नुहुन्छ, ल धन्यवाद। बिएचडिसी चाहिँ 1 करोड 13 लाख किता सप्लाई हो बिएचडिसीमा र एकदम राम्रो सपोर्टमा छ कि अब यस्तै स्टकहरू है, यो टाइपको स्टकहरूलाई नै हो मैले तपाईँहरूलाई पोजिसनल बाई गर्नुहोस्, स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नुहोस्, मिड टर्मसम्म लगानी गर्नुहोस् भनेको चाहिँ लाइक बिएचडिसी जस्तो एउटा इक्जाम्पल हो यो है। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ इपिएस राम्रो छ, 116को नेटवर्थ छ, यसले 5% लाभांश घोषणा गरेर बसेको छ, बुक क्लोज भएको छैन। 1 करोड 13 लाख किता सप्लाई छ भने यो चाहिँ तपाईँको एकदम धेरै सप्लाई पनि होइन, ड्राई पनि होइन है, र यसले हरेक वर्ष लाभांश धेर थोर दिइ पनि रहेको छ। यस्तो खालको स्टकमा हामीले जोखिम लिनु मिल्छ भन्ने चाहिँ मलाई लाग्छ कि त्यही भएर बिस्तारै यस्तोमा चाहिँ लगानी गर्दै जाँदा हुन्छ। छ भने होल्ड गर्ने, एड गर्ने। 50 इपिएस भएको ग्रामीण लघुवित्त फन्डामेन्टल छैन भन्नु नभन्नु न सर भन्नुहुन्छ। यस्तो छ सर है। यो जिबिएल बिएसएल ग्रामीण विकास लघुवित्तको इतिहास हेर्नुहोस्, अहिलेसम्म कहिल्यै केही दिएको छैन है। 29,48,000 किता। अनि ग्रामीण विकास लघुवित्तले चाहिँ समाज हो कि के भन्नेलाई पनि लिएको जस्तो लाग्छ। डिस्ट्रिब्युटेड इपिएस हेर्नुहोस् त -42 छ। यो बुक भ्यालु 280 भएर के गर्नुहुन्छ, कहिल्यै लाभांश नदिने भने होइन। ट्रेडरहरूले चाहिँ बेला बेलामा मोमेन्टम भन्ने दिने गरेका छन् है। अहिले पनि एउटा राम्रो मुभ दिएको छ, तपाईँहरूलाई बधाई पनि छ। 700बाट तपाईँको 850 150 अङ्कको बढोत्तरी यो विषम परिस्थितिमा भनेको चाहिँ राम्रो हो। इन्भेस्ट गर्ने खालको छैन, ट्रेडको लागि त ओके नै छ। नमस्कार सर, आरएनएलाई एसएनएल मिड टर्मको लागि कुन बाई गर्दा हुन्छ भन्नुहुन्छ। एसएनएलाई भेरी सर्ट टर्म स्विङको लागि, आरएनएलाई स्ट्राटेजिक इन्भेस्टमेन्टको लागि भनेर भन्छु मैले है। अब तपाईँ कुनको लागि सोच्नु भएको छ? एनटिसी बोनस खाँदा ठिक होला कि सेल गर्दा? यसले अनाउन्स गरेको हो कि होइन हो, म त चाहिँ झुक्किएँ त। यो बढ्नुको कारण चाहिँ आज लाभांश घोषणा गरेका कम्पनीको लिस्ट लेटेस्ट त्यो पनि हेरौँ, केही फरक परेन, त्यसमा एनटिसी छ कि छैन थाहा भइहाल्छ। अपी एनएलजी बिएचडिसी, अपीको 5% छ, एनएलजीको 4% बोनस नै हो, बिएचडिसी 5% बोनस सेयर, अप्पर हेवा खोला 15% बोनस सेयर, मेरो माइक्रो फाइनेन्स 4.75% बोनस सेयर, त्यसपछि सिआइटी 5% बोनस प्लस 8% क्यास, कालिका पावर रहेछ माइक्रो फाइनेन्स होइन, 7% बोनस सेयर, सिवाइसिएल 12.76%, सूर्यज्योति लाइफ 13% क्यास, आरएनएलआई 12% क्यास, एसपिडिएल 10% बोनस, मिथिला लघुवित्त 14.25% बोनस, एमएसएलबी 4.75% बोनस, स्वरोजगार 14.25% बोनस सेयर, जिआइएलबी 4.7। यिनै हुन् लेटेस्ट है, यिनै हुन् लेटेस्ट। एनटिसीको देखाएन अहिलेसम्म, घोषणा भएको छैन, घोषणा भएपछि कुरा गरौँला त्यसको बारेमा है। नाडिप र अभियान र एसिएल बिएसएल भन्नुहुन्छ, एनएडिइपी नाडिप लघुवित्तको कुरा गर्नुहुन्छ भने ट्रेडको लागि राम्रो सेटअप देखिन्छ है मित्रहरू। तपाईँ ट्रेडको लागि सप्लाई कम भएको स्टक खोजिरहनु भएको छ भने नाडिपमा एउटा मुभ आउन खोजेको जस्तो सिनारियो देखिन्छ। स्टप लस तपाईँले 765 भन्दा तल लाग्छ भने स्टप लस गर्नु पर्यो। 816मा माइनर रेसिस्टेन्स छ, त्यसलाई तोड्छ भने चाहिँ हामीले यसमा एउटा मुभ पाउँछौँ, त्यो लगभग लगभग 900सम्मको 950सम्मको पनि हुनसक्छ। ट्रेडको लागि किप इन वाच है। अब एसिएल बिएसएल लाभांश घोषणा नगरेपछि 100 अङ्कको गिरावट दिएको अवस्थामा छ। अब भने खासै घट्ने ठाउँ छैन, बढी घटेछ भने यो आउने भनेको 878 है, 878 हो बढीमा आउने भने त्यो लेभलमा एभरेज डाउन गर्न मिल्छ है। एमपिएफएल 730 को छ भन्नुहुन्छ, तल आउँदा एभरेज पनि गर्नु पर्यो सर है। एमपिएफएलमा त मोमेन्टम ठिकै छ नि त, तपाईँलाई धेरै तलसम्म किन्ने मौका दियो है। फेरि पनि यदि यो कम्पनी 530 को पेरिफेरीमा आउँछ भने एभरेज गर्न नबिर्सिनु होला है। सर नमस्कार, स्वरोजगार मर्जर एन्ड एफपिओ आउने न्युज छ त छैन नि? स्वरोजगारको एफपिओको लिस्टमा चाहिँ नाम रहेछ सर, मैले हेरेँ, मर्जरको कुरा चाहिँ छैन, एफपिओकोमा चाहिँ लिस्टमा रहेछ। यसमा थप डिटेल बुझ्नुपर्ने भयो सर। जिबिएल बिएस मेरो बाई गर्ने टाइम हो भन्नुहुन्छ, होइन जस्तो लाग्छ अहिले है। एडिबिएल 1000 किता छ सर 336 को भन्नुहुन्छ, एडिबिएलले डुबाइहाल्यो नि है। मसँग पनि थियो, मैले चाहिँ लाभांश नखाइकन बेचेको ठिकै भएछ। अब चाहिँ सपोर्टमा आयो सर है, यो सपोर्टलाई रेस्पेक्ट गर्छ भने यतिबाट फर्किन्छ। एक दुई दिन हेर्नुहोस्, यहाँबाट पनि ब्रेकडाउन भयो भने तपाईँ फेरि 268सम्म घट्न सक्ने सम्भावना बढेकोले निस्किनुपर्छ त्यस्तो भयो भने है। जीएचएलको बाइजोन, जीएचएलको बाइजोन भनेको चाहिँ 200 हो, 200को लाइनतिर है, 200तिर आयो भने तपाईँले लिन सक्नुहुन्छ। सर्ट टर्मको लागि एचपिपिएल र एलइसीमा एचपिपिएल ठिकै, नमस्ते भन्नुहुन्छ। बीएफसी हेरिदिनुहोस् न, 659को छ भन्नुहुन्छ मेरी आमा। बीएफसी S1मा छ है, मुभ ब्याक हुन थाल्यो भने एड गर्ने, यसलाई ब्रेक गर्छ भने तपाईँले खासमा एभरेज गर्ने त अझै 420को लाइनतिर पाउनुभयो भने गर्नुहोला है। अझै पर्खिनुहोस्, एक दुई दिन हेर्नुहोस्। अनि एनआइसिएल बिएसएल लिँदा हुन्छ, सस्तोमा हुन्छ, लङ टर्म सोच्नुहोस्, धेरै सर्ट टर्म नसोच्नुहोस्। प्रफिट 5000 भयो भने ट्याक्स काटेर मेरो एकाउन्टमा कति आउँछ होला, त्यो चाहिँ हिसाबै गरेर हेर्नुपर्छ सबै खालको चाहिँ। तपाईँ एउटा एप राख्नुहोस् न, सेयर हब राख्नुहोस्, नागरिक एप के भन्छ, मेरो सेयर हो कि के भन्नेहरू एपहरू छ मोबाइलमा, त्यसमा राख्यो भने हिसाब किताब सबै क्लियर त्यसले देखाउँछन् सर। नमस्कार, केपिसिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। हुन्छ सर, लिन मिल्छ है, बाई जोनतिर देख्छु म। Muktinath without buying point for long term, with buying point Muktinath long टर्मको लागि ठिकै छ। मुक्तिनाथ बाईको लागि एकदम राम्रै लेभलमा छ है अहिले पनि। फर्स्ट बाई जोन यही नै हो, 50% यहाँ लगानी गर्न मिल्छ। यदि ब्रेकडाउन भएर तल आउँछ भने 319तिर बाँकी 50% लगानी गर्दा हुन्छ। पिसिबिएल 260को छ, के गर्ने भन्नुहुन्छ। 8% बोनस छ। बुक क्लोजभन्दा अगाडि एकचोटि माथि पुग्छ भने सेल गर्नु होला होइन, नत्र भने खाँदा पनि भयो लाभांश। ल अब आजलाई यति गरौँ होला है मित्रहरू। एसपिएचएल मैले अघि नै भने स्टप लस सहित जान मिल्छ, रिस्क पनि छ, रिवार्डको सम्भावना पनि उत्तिकै छ है। अब सेक्टर वाइज आज किन्न मिल्छ कि मिल्दैन भन्दा आज चाहिँ हिजोको एउटा क्यान्डलले केही आशा जगाएको छ। यदि आज पोजिटिभ हुने खालको सिनारियो देखियो भने सेक्टर वाइज किन्न मिल्ने केही स्टकको चर्चा गरौँ। यो अदर्समा सर्ट टर्मको लागि टिटिएलमा फेरि मुभ ब्याक हुन सक्ने सम्भावना मैले देखेको छु, सम्भाव्यताको कुरा, स्टप लस चाहिँ तपाईँले राख्नुपर्छ है। त्यसै गरी हाइड्रो पावरमा चाहिँ अब 101 स्टकहरू छ है, तपाईँले अलि मिड क्यापसम्मको कम्पनी हेर्न सक्नुहुन्छ है। त्यसमा अब मैले केही स्टकहरू जस्तो अघि मित्रहरूले सोध्नुभयो कि बिएचडिसीलाई किप इन वाच गर्न सक्नुहुन्छ, एमएचएल हेर्न सक्नुहुन्छ होइन, बिएनएचसी हेर्न सक्नुहुन्छ, जस्तो खालको कम्पनीहरूलाई तपाईँले सर्ट टर्मको लागि पोजिसन बनाउन सक्नुहुन्छ है। त्यसै गरी म्यानुफ्याक्चरमा त एसवाई प्यानलको चाहिँ हो है, हिजो चाहिँ जोखिम लिन मिल्थ्यो जस्तो लाग्छ। अब आज चाहिँ म्यानुफ्याक्चरमा सोना र जिसिआइएलमा यसो नजर लगाउनुहोस्, किनिहाल्ने भन्दा पनि माहौल बन्यो भने प्याट्ट इन्ट्री गर्न सकियो है। त्यसपछि फाइनान्सको कुरा गरौँ। फाइनान्समा एमपिएफएलमा है, एमएफआइएल अलि बढिसक्यो, बुलिस चाहिँ छ। त्यसपछि बुलिस देखिएको चाहिँ एमपिएफएल हो, किप इन वाच। होटल सेक्टरमा चाहिँ अहिले बन्दीपुर है बढेछ भने सम्भाव्यता राम्रो यहाँ बन्दीपुरमै देख्छु मैले चाहिँ। ब्याङ्किङ सेक्टरमा चाहिँ एक अब इन्भेस्टमेन्टको लागि हो मित्रहरू होइन, इन्भेस्टमेन्टको लागि सानीमा 300को लाइनतिर आइरहँदा अनि केही जोखिम ट्रेडको लागि लिन मिल्ने मैले एनआइसी एसिया देख्छु। त्यसपछि गएर हजुरको एभरेस्ट ब्यान्ड स्ट्यान्डर्डहरूलाई चाहिँ इन्भेस्टरहरूले नजरमा राख्नुहोस्। नबिल पनि किन्ने लाइनमा देख्छु म चाहिँ। ट्रेडिङबाट अहिले नजाँदा पनि भयो, जाने नै हो भने बिबिसी ठिक होला। नन लाइफको कुरा गर्दाखेरि सानीमा जिआइसी बेस्ट देख्छु, एक नम्बरमै देख्छु मैले चाहिँ। अनि सस्तो राम्रै हेर्नुहोस्, एचइआई हेर्नुहोस्, सालीको हेर्नुहोस्, युआइएल हेर्नुहोस्, यिनीहरूमै कम रिस्क हुन्छ। विकास ब्याङ्कको कुरा गर्दा एमडिबी एक नम्बरै रिकमेन्डेसन हो मेरो अहिलेलाई। अरूमा चाहिँ साइन पनि ठिकै छ होइन। मुक्तिनाथ इन्भेस्टरको लागि हो है, एमडिबी मिड टर्मसम्मको लागि राम्रो बाई जोनमा आएको छ। कामना सेवा सेकेन्ड प्रिफरेन्स रहन्छ। इन्भेस्टमेन्टबाट एचआइडिसिएल पी, एचआइडिसिएल र निफ्रा नै हो है, फेरि पनि नजरमा राख्नु। लाइफ इन्सुरेन्सबाट अब इन्भेस्टरहरूले चाहिँ अहिले कम लाभांश दिएको झोकमा घटेको छ होइन। यो लेभल हेर्नुहोस् है, 456 आउँछ भने टक्क कुम्ल्याएर राख्नुपर्छ भन्ने लाग्छ। Let's see, हेरौँ what happens. अरू पनि छन् अवसर भएका नभएका होइन। एउटा सानो स्विङको लागि एसएनएलआई पनि ओके हो कि भन्ने लाग्छ। 500तिर किन्ने अथवा अझ भनौँ 490तिर किन्ने, बुक क्लोज अगाडि 520 भन्दा माथि बेच्न पाइएला।
ल, यी नै हुन् सेलेक्टिभ स्टकहरू। यो मेरो आफ्नो पर्सेप्सन हो, यद्यपि डिसिजन चाहिँ हजुरको हुनुपर्छ। Good day.